विभिन्न ठाउँको पार्कहरूलाई चाहिँ तपाईँहरूको माझमा ल्याउने काम जारी छौँ। यहाँ दिदीबहिनीहरूसित कम्पिटिसन भयो, जाने बेलामा उहाँहरूलाई हेर्दा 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 नचिनेको बाटो गइयो। यो गोदावरी चाहिँ कहाँ पर्छ भनेपछि ललितपुरमा पर्नेछ। यो हामी चाहिँ फर्केको अवस्था। गोदावरी कहाँ पर्ला कहाँ पर्ला भन्नु होला, ललितपुरमा पर्दछ यो। सातो बाटोबाट भित्र छिर्नुपर्छ। कुन कचौडामा भए पनि जङ्गल र एकदम रमाइलो छ है साथी हो। अनि बाटो चाहिँ फाइनली यस्तो छ। ल गाइस, अघि चाहिँ हामी बाटो भुलेर यो बाटो जानुपर्ने, हामी यो बाटो चाहिँ गएर माथिसम्म पुग्यो। अनि नेक्स्ट टाइम फेरि फर्केर सोधेर आउँदा अनि हामी आएको बाटो चाहिँ यो भने चाहिँ जानुपर्ने बाटो चाहिँ यो रहेछ। तर हामी चाहिँ पछि यो बाटो फिरेर यो बाटो नेक्स्ट आएर यो बाटो गइयो। हामी अघि बिहान चाहिँ हामी धेरै घुमेर लास्ट लास्ट भयो। फाइनली अब चाहिँ हामी गोदावरी पार्कबाट निस्किएको अवस्था छ। आज दिनभरि यहीँ घुमियो र अहिले चाहिँ हामी लागेको अवस्था घरतिर। ल है गाइस, अनि को को आउनुभएको छ गोदावरी पार्क? हामी चाहिँ दोस्रोचोटि आएर पनि घुमेर फर्केको अवस्था। अनि तपाईँहरूबाट आउनु भएको छैन भने एकचोटि भिजिट गर्नुहोस्। ललितपुरमा रहेको यो गोदावरी पार्क एकदम रमाइलो छ, एकदम राम्रो छ, एकदम सुन्दर छ। अनि हामी चाहिँ गएर पनि फर्केको अवस्था छ। अनि खानासर हामी चाहिँ लगभग विभिन्न ठाउँको पार्कहरूलाई चाहिँ तपाईँहरूको माझमा ल्याउने काम जारी छौँ। होइन के हो, सल्लाह गरे जस्तो भयो। हामी सल्लाह त गरे होइन, के भयो यस्तो आज? ल है, यहाँ दिदीबहिनीहरूसित कम्पिटिसन भयो, जाने बेलामा उहाँहरूलाई हेर्दा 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 नचिनेको बाटो गइयो। अहिले पनि हामी ठ्याक्कै सल्लाह गरेको होइन, ढोकायौँ हेर्नु।
आउने बेलामा पनि सँगै।
ल साथी हो, यस्तो हुँदो रहेछ। ल साथी हो, यो गोदावरी चाहिँ कहाँ पर्छ भनेपछि ललितपुरमा पर्नेछ। अनि यो गोदावरी पार्क चाहिँ धेरै मान्छे आवतजात गर्ने, घुमघाम गर्ने ठाउँ स्थल रहेको छ। बाटो बाटोमा यसरी पसल राखेको छन् यहाँ हाम्रो दाजुहरूले, पसल चढ्नै रहेछन् त हौ। अनि यता हाम्रो साथीहरूले पनि घाम छ, ट्याम्म बाइकले ठोक्यो भने फेरि। ल है साथी हो, हामी चाहिँ फर्केको अवस्था। गोदावरी कहाँ पर्ला कहाँ पर्ला भन्नु होला, ललितपुरमा पर्दछ यो। सातो बाटोबाट भित्र छिर्नुपर्छ अनि माथि लाग्नुपर्छ। कुन कचौडामा भए पनि जङ्गल र एकदम रमाइलो छ है साथी हो। अनि बाटो चाहिँ फाइनली यस्तो छ।
बन्दै पनि छ बाटो।
यहाँ बाटो निर्माण हुने कार्य जारी रहेछ।
बाटो बढ्ने कुरो भयो अब यो बाटो।
अघि यो के जङ्गल होला भनेको थियौँ, आखिर हामी जाने पर्ने यो जङ्गलै रहेछ है।
सुनसान हुने त हो।
लगासी यता चाहिँ पुरा निर्माणित कार्य हुँदै रहेछ। अनि यहाँ काम भटाभट हुँदै रहेछ। ल है, के छ हो, के छ दाजु हो? यहाँ बुलडोजर चलिरहेको छ, घुमिरहेको छ। भिडियो बनाउँदै हिँडेको गाडीले झन् डम्म हान्यो नि हो गाडी। अनि यतातिर पनि एकदम रमाइलो रहेछ साथी हो। अनि यो चाहिँ सुन्दर ठाउँ छ।
घुम्नै पर्ने ठाउँ छ है।
बाटो बन्दै रहेछ, नालीहरू। पर्यटन क्षेत्र हो नि त यो, पर्यटन सूचीमा परेको ठाउँ हो नि त होइन? के भन्छ होला त्यसलाई?
विश्व सम्पदा सूची।
विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। त्यस कारणले यहाँ विकास नालीहरू बनिरहेछ यस्तो गरेर। यहाँ नालीहरू धमाधम बन्दै रहेछ। अनि बाटो चाहिँ सललललल सिधा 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 रहेछ। पछाडि
यो लाइनको बाटो बन्ने रहेछ। एक लाइन बन्दैछ नि त।
पानी खाऊ भने के गर्ने गर्नुपर्छ, नखाऊ भने खरो खरो प्याक प्याकै भइसक्यो।
म बिहान पानी खाउँदैन नि त।
ल यस्तो जङ्गलको बिचमा यस्तो बङ्गला छ, घरहरू बनिरहेछ, यस्तो बङ्गला छ घरभित्र। अनि बाटो चाहिँ यस्तो छ। ल गाइस, हामी चाहिँ अब फर्केको अवस्था। यहाँ बाटोमा हरियो मकै रहेछ, हरियो मकै खाने प्लान छ,
खाँदै पनि छौँ होइन,
खाँदै पनि छौँ। पाकेन मलाई।
एउटा मात्रै भन्यो भने मैले एउटा मात्रै
ल
एउटा
गाइस, पानी पनि खान लाग्यौँ हामीले। हजुर मकै खान मन लाग्यो, आउनुहोस् मकै खान। हजुर पाके छ। गाइस, हामी चाहिँ अब हरियो मकै खाँदैछौँ। गोदावरी बारीमा आएर हरियो मकै खाएर जाने प्लान भयो। हामी चाहिँ यहाँ दाजुकोमा मकै, यति मिठो मकै खुवाउनु भयो, यसरी हरियो हरियो मकै। अनि को कोले खानुभएको छ हरियो मकै? हामी चाहिँ मकै खाएर लाग्यो गाइस। यहाँ दाइले अझै खाँदै हुनुहुन्छ। गाइस, यो बाटो बाटोमा यसरी पसलहरू छन्। अनि यहाँ चाहिँ बाटोभरि पसल, यहाँ तल फुटबल ग्राउन्ड छ। सबै भएर ए फुटबल खेलिरहेछ। के गर्नु ल गाइस, अहिले चाहिँ हामी लगभग बसबाट आइपुग्यो। यहाँको बसहरू पुग्यो हो। अहिले चाहिँ हामी यहाँबाट साटो बाटो लाग्छौँ। अहिले हामी चाबेल डाँडा।
पाउँदैन होला।
ल गाइस, माथि डाँडा। ल गाइस, अहिले चाहिँ हामी यात्रामा छौँ है। ल ल सो गाइस, अहिले चाहिँ हामी गोदावरीको सबै पार्क घुमेर पनि हामी फर्किएको अवस्था छ। अनि आज चाहिँ पाँचौँ दिनको भ्लग, पाँचौँ दिनको चाहिँ पार्कको भिडियो ल्याएको छ मैले। कस्तो लाग्छ यहाँले, धेरैले मन पराइदिनु भएको छ। अनि आज सो आज पाँचौँ दिनको चाहिँ भ्लग चाहिँ ललितपुरमा रहेको गोदावरीको रहेको छ। यो गोदावरीको चाहिँ एकदम सुन्दर पार्क रमणीय छ। जो कोही पनि यहाँ आउनु भएको छैन भने एकचोटि भिजिट गर्नुहोस्, एकदम दामी छ, बेस्ट छ। अनि शीतल घाम पानी पनि नलाग्ने एकदम रमाइलो छ। Thank you guys. आजको मेरो भ्लग चाहिँ यति नै। अब अहिले चाहिँ म फर्केको अवस्था छ। अब हामी चाहिँ अहिले के हो सात बाटोसम्मको लागि यात्रा गर्दैछौँ। बाइकमा चाहिँ हामी यहाँको चाहिँ बस पार्क यस्तो छ गाइस, यस्तो छ। अब यहाँ गुरुजी, अब हामी चाहिँ लाग्नेछौँ। अब चाहिँ हामी सर सात बाटोसम्म यात्रा गर्दैछौँ गाइस। ल गाइस, अब चाहिँ यहाँबाट चाहिँ हामी सर सात बाटोको यात्रा गर्दैछौँ है। ल घुम्न हिँडेको मान्छे घुमेर जाने हो, हामीलाई पो हतार परेर। ल गाइस, अहिले चाहिँ हामी सात बाटो निस्किन लागिसकेका छौँ। अनि हामी चाहिँ अहिले बौद्धको गाडी चढेर हामी लाग्नेछौँ गाइस। यो चाहिँ खरी चोक हो। खरी चोक। गाइस, अहिले चाहिँ हामी यहाँ चोकमा आएर अब चाहिँ सातो बाटोको बाटो लाग्दैछ। हामी चाहिँ दिनभरि घुम्दा घुम्दा अब चाहिँ फर्केको अवस्था छ। अनि अहिले चाहिँ हामी माइपत पनि चढेर फर्किँदैछौँ गाइस। अनि ठाउँ चाहिँ यस्तो छ। अन्त हाम्रो दाइ यहाँ हुनुहुन्छ, अनि म यहाँ छु। ल गाइस, यहाँ चाहिँ पुरानो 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 घर हुँदो रहेछ यहाँ, चेप चेप झ्याप्प लाग्यो है। अहिले चाहिँ हामी सातो बाटो निस्किनै लाग्यो गाइस। ल गाइस, हामी चाहिँ अहिले सात बाटो आइपुग्यो। अनि हामी चाहिँ अहिले भित्रै परेको हुनाले अब बाहिर निस्किनुपर्छ। अहिले यहाँबाट चढ्नुपर्छ। अहिले चाहिँ सातो बाटो आइपुगेको छ। सातो बाटोबाट हामी गाडी चढ्छौँ। हामी त यतापट्टि जानुपर्छ होला नि, गाडी यता रोक्छ होला नि त। अहिले चाहिँ हामी सातो बाटोमा छौँ। सातो बाटोबाट चाहिँ बौद्धको गाडीसम्म मात्रै जानुपर्छ। अनि गाइस, हामी चाहिँ अहिले
बौद्धको गयो, यो बौद्धको
को हामी बौद्धको गाडी समात्नेछौँ। गाइस, अहिले चाहिँ हामी सातो बाटोबाट बौद्धको लागि यात्रा गर्दैछौँ। अनि अहिले चाहिँ सातो अहिले चाहिँ हामी तिलगङ्गा आइपुगेको अवस्था। अब चाहिँ हामी यहाँ रोड पार गर्छौँ। अनि यहाँबाट चाहिँ लाग्छ जङ्गलको बाटो। तर बाटो हेर्दै लाग्नुपर्छ। झ्याम हान्यो भने फेरि बर्बाद छ। ल गाइस, अहिले चाहिँ हामी तिलगङ्गा आइपुगेका छौँ। अनि अब चाहिँ हामी चाहिँ यहाँ सर्टकट बाटो, जङ्गलको बाटो जानेछौँ। अनि हामी आएको चाहिँ यो बाटोबाट। अहिले चाहिँ हामी चाहिँ यो बाटो लाग्दैछौँ। अहिले चाहिँ हामी यो बाटो जान्छौँ है गाइस। कुन बाटो जान्छौँ भनेर अहिले त स्कुटी गाडीहरू जाने बाटो पनि बन्द भएर रहेछ। मान्छेहरू सबै गाडी पर्खेर। अनि यो चाहिँ पशुपति जान्छ। अनि यताबाट हामी बाटो जङ्गलको बाटो जान्छौँ। गाइस, यो बाटो चाहिँ जङ्गलको सर्टकट बाटो हो, पशुपतिको खोज। अनि यो खोजबाट जाँदैछौँ। अहिले चाहिँ यहाँ स्कुटी गाडी केही पनि जाँदैन। लगभग तल आइपुग्यौँ है। बाटो छैन त, पर त बाटो छैन त। डेटिङमा हिँडेको होला नि त, होला नि, अहिले नै ठिक पारेको होइन। ल अहिले चाहिँ हामी गोदावरीबाट फर्केको अवस्था। अनि तिलगङ्गाको यो खोजबाट जाँदैछौँ हामी। अनि यो बाटो चाहिँ यस्तो छ है। अनि यो बाटोमा चाहिँ सवारी साधनले एकदम हिँड्नै दिँदैन थियो, अहिले चाहिँ बन्द गरेका छन् र खुल्ला रूपले हिँड्न पाइएछ। यस्तो छ गज, कच्ची बाटो हिँड्दैछौँ। अनि मेरो साथमा खनाल सर हुनुहुन्छ। हामी दुई भाइको यात्रा चाहिँ धेरै दिन भयो सँगसँगै गरेको। अनि आज चाहिँ गोदावरीको यात्रा थियो। गोदावरी पुरा घुमेर हामी फर्किएको अवस्था घरमा। अनि आज चाहिँ थकित पनि लाग्यो खनाल सर,
धेरै हिँड्नु त्यसो बेला गर्मी महिना।
गर्मी महिना लेख्नु पऱ्यो त। अनि यो जङ्गलको बाटो चाहिँ यस्तो छ कि पुरा खोजै खोज छ।